हेलो नमस्ते अनि जोरले I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। अनि आज पनि मैले न्यू भ्लग बनाउँदैछु साथीहरू भन्दै। अनि आज चाहिँ म जाँदैछु दिदीसँग पहिला पार्लर, अनि त्यसपछि कैफुङ जाने काम छ। सो हामी कैफुङ जानेवाला हौँ। पहिला चाहिँ दिदीको त्यहाँ थ्रेडिङ गर्नको लागि नेपाली पार्लरमा जाँदैछौँ। कजिबे होइन दिदी, कजिबे कि वान चाहिँ अरे। अब यहाँ दिदीले फेरि ठाउँ बाटा बाटामा पस्नुहुन्छ क्या, अनि गर्दा ढिलो हुन्छ। यहाँ फेरि अलि इन्डियन आउट हो क्या यो ठाउँ। दिदीले यहाँ कपडा हेर्नुभएको छ, राम्रो राम्रो कपडा आएको रहेछ। दामी। यो त बजेका पनि छ। तलसम्मको वान पिस हो क्या त्यो टी सर्टवाला। अहिले चाहिँ बेलुकाको 6 बज्न लागिसक्यो। अनि यस्तो उज्यालो छ क्या, अब दिनहरू लामो छ नि त अहिले गर्मी महिनामा, त्यही भएर अनि दिउँसोमा एकदमै गर्मी हुन्छ। त्यही भएर हामी साँझमा हिँडेको घुम्नलाई। यहाँ हुनुहुन्छ मसँग दिदी। यता हेर्नु न, भन्नु तपाईँको च्यानल छैन।
हेलो हाई नमस्ते सबैजनालाई।
दिदी यत्रो हुनुहुन्छ, म यत्रो हुनुहुन्छ भनेपछि हामी कति धेरै डिफ्रेन्स छ। अलि हाइट छु दिदी चाहिँ अलि सानो सानो हुनुहुन्छ। अहिले चाहिँ ट्राममा छु साथीहरू, अनि यता चाहिँ दिदी हुनुहुन्छ। एकदम हावा लागेर यहाँ यस्तो कपाल उडाख। अनि मैले त आज तेल लाएर नुहाएको भएर कपाल कस्तो पिङ्क भयो। अहिले चाहिँ हामी नेपाली पार्लरमा जाँदैछौँ साथीहरू, तर बन्द छ कि के छ अब गएपछि मात्र थाहा हुन्छ। म चाहिँ खासै आउँदैन, खालि यो दिदीसँग आएर मात्र हो। मेरो लागि चाहिँ दिदीले गरिदिनुहुन्छ त्यही भएर। खुल्ली छ कि बन्द छ फेरि?
कुन हो भन्नु हो र?
यही त हो नि, पासपोर्ट हाल्नु। हामी अहिले पार्लरदेखि पनि निस्केर अब हामी कैफुङ जान्छौँ। दिदी फेरि यस्तो राम्रो देखिनु भयो अहिले चाहिँ हल्का गाडी आएकै अगाडि उडाइदियो होला हामीलाई। हामी अब एमटिआर चढ्नको लागि हामी कि कजिबे कि मान्छे जानुपर्ने भयो, हामी कजिबेतिर जान्छौँ अहिले। अहिले त्यहाँ मलाई कस्तो डिफ्रेन्ट देख्यो, अघिको त्यो अगाडिको लुगा खोलिदिएँ कि मैले, म आफैलाई कस्तो हलुङ्गो फिल भयो।
Kalau kemarin
अनि यता यो कजिबेतिर फेरि एकदमै कस्तो भिड हुन्छ कि, अनि यो भिडभाडमा फेरि यो भिडियो गर्न यति गाह्रो हुन्छ। यता मान्छेले धक्काइदियो पनि मेरो फोन पचक्कै हुन्छ। सो म यतातिर अब भिडियो गर्दैन, एक्कासीमा कैफुङ गएर भिडियो गर्नेवाला छु। म देखाउँछु हजुरलाई कति भिड हुन्छ। यति धेरै भिड हुन्छ क्या, बसको लाइन छ, बसमा जाने मान्छेहरूको यहाँ लाइन लागेछन्। कति धेरै भिड, यति धेरै भिड हुन्छ कि एडभन्टीमा तलमाथि तलमाथि जानेको अनि एमटिआर चढ्नेको यस्तो धेरै भिड। आमामा सबैभन्दा भिड हुने भनेको के यो एमटिआरमा। अरू यहाँ सबै ठाउँमा चेन्ज गर्नुपर्छ नि त, सबै ठाउँ जानको लागि। मेरो जुत्ता किन किन एउटा जुत्ता सानो ठुलो भयो जस्तो फिल भयो, लडाक लडाक। अहिले चाहिँ फाइनली हामी कैफुङ आइसकेको छौँ। यहाँ फेरि यति धेरै भिड छ। मलाई चाहिँ भित्र अब हामीलाई केही मन पर्यो भने किन्छौँ, अब हेरौँ कस्तो के के छ। मन पर्यो भने मैले किनिहाल्छु, मन परेन भने त्यस्तै हो। हेर्न चाहिँ पाइन्छ है मजाले। यस्तो मलाई चाहिँ त्यस्तो केही पनि राम्रो लागेको छैन अहिलेसम्म। आउनु न, कता जानुभयो दिदी? फेरि फोनमा बिजी भएर आफ्नो कामको लागि फोन छ नि त दिदीको, दिदीलाई फोन आउँछ, त्यही भएर दिदी फोनमा बिजी भएर कता कता जानुभयो। आउनु छिटो। मलाई चाहिँ त्यस्तो केही वाउ जस्तो केही पनि लागेन साथीहरू। खालि यस्तो सिम्पल टी सर्ट कति लाउने, मसँग कति धेरै छ। यता पाखा फेरि एकदमै यो के अरे खानाको पसलहरू छ, त्यही भएर कस्तो यो खाना मलाई गनाइरहेको छ। पुरै खानाहरू फेरि मलाई यस्तो मन पर्दैन यिनीहरूको यो बास्ना। यो फेरि यो कोरियनवाला हो कि, कोरियनमा मलाई चाहिँ मन पर्दैन। मैले यो टी सर्ट कस्तो खोजेको थिएँ, तर मैले घरमा लिएको चाहिँ कस्तो फिटिङवालामा रहेछ। यो कस्तो लुजमा रहेछ दामी।
के अरे
कस्तो राम्रो राम्रो
मैले उयो हेर्ने हो कि अफ सोल्डरवाला टी सर्ट यहाँ पनि छ है $50मा।
कलर त मन पऱ्यो।
कस्तो राम्रो क्वालिटी। मसँग घरमा एउटा है त्यो लेखेको वाला, त्यो चाहिँ सबै अल $50को सिम्पलमा रहेछ। जालीवाला लुगा त मसँग। मैले चाहिँ एउटा सर्ट किनेँ, कुन भन्दा यो नेपालमा पनि चलेको। यसको के मन पर्यो भने, मलाई के मन पर्यो भने यो कस्तो डिफ्रेन्ट छ कि यसको यो तलतिरको बाटो। दिदी यसो लिनु त, यो यता पछाडि पनि देखाउनु त। मलाई यो कस्तो डिफ्रेन्ट लागेर देखेको साथीहरू, कस्तो मन परेको युनिक। यस्तो त जता पनि पाइन्छ, तर यहाँ यत्तिकै पछाडिको डिजाइन कस्तो मन परेर। अहिले फेरि यो खालको टी सर्ट चलिरहेछ क्या त, हान्नु न जाली जस्तो। यहाँ आयो सेतै सेतैवाला। अहिले फेरि यो खालको कपडा चलिरहेछ साथीहरू, जताततै यही कपडा छ। यस्तोमा यो फेरि कस्तो यो चिप्लो टाइपमा रहेछ कि कपडा। यसको पैसा 140। यसमा डिफ्रेन्ट डिफ्रेन्ट कलर रहेछ, तर चाहिँ होस् राम्रो छ। त्यही मन पर्यो,
कालो कालो निलो
निलो हो, यसले त अलिक अर्दिनुहुन्छ अब। मैले अघि नि यो खालको लगाएको थिएँ, तर कस्तो मलाई मोटी देखियो कि, अनि म खोलिदिएँ। अहिले फेरि कस्तो यो मलाई यो मन पर्यो नि, तर अफ सोल्डरवालामा यहीँ होइन, यो तपाईँले मन पऱ्यो भने हामीले धेरै जस्तो टी सर्ट किन्ने दिदीले चाहिँ यहीँ है, यहाँ हो क्या दिदी हजुरले किन्ने? अहिलेसम्म हामीले एउटा कपडा मात्रै किन्यौँ साथीहरू, एउटा मात्रै मन पर्यो। हेर्दैछौँ हामीले मन पर्यो भने अरू पनि
ए यो जोडी पो ला किन्न मन लाग्छ मलाई।
यो यस्तो खालको सर्टहरू पनि मनपर्छ नि मलाई, तर हजुरहरूलाई कस्तो लाग्छ? चेक होस् न, मसिनो चेक हो कि
राम्रो रहेछ
कति महँगो महँगो छ यहाँनिरको। यो दोकान पनि अलि एक्सपेन्सिभ वाला दोकान है दामी त मासतिर। यो जिन्सको कपडाहरू पनि कहिले डिजाइन नजाँदो रहेछ। फेरि त्यो ज्याकेट नेपाल हुँदा नि मैले लाउँथेँ, अहिले यहाँ त झन् बाह्रै मासे कहिले पनि त्यस्तो डिजाइनहरू चल्दैन। त्यही पनि फेरि अहिले एकदम त्यो जिन्सको ज्याकेटहरू जिन्सको सर्टहरू फेरि चलेको छ क्या। त्यही भएर पुरानो पुरानो छ भने, पहिला पहिला किनेको छ भने त्यही लाउँदा हुन्छ, किनकि जिन्सको कहिले पनि डिजाइन नजाँदो रहेछ। त्यही हो, अब हामी चाहिँ सेकेन्ड फ्लोरमा जान्छौँ। त्यसपछि मैले त्यो अफ सोल्डरवाला टी सर्ट कस्तो मन परेको कि त्यही अब मासतिर अझै अरू अरू पाएँ भने ठिक छ, पाएन भने त्यो मैले लिन्छु अफ सोल्डर टी सर्ट। यहाँ जुस खाने भनेको अब हेरौँ। मलाई
$20 रहेछ, बिटरुट मिक्स गरेको छ।
हो मैले चाहिँ उसको बिटरुट उसको खान्छु कि ड्रागन फ्रुटको, ड्रागन फ्रुट, किनकि मेरोमा यो शरीरमा ब्लडको एकदम कमी भयो। फ्रुट अहिले चाहिँ हामी यहाँ जुस बोर्ड वेटिङमा छौँ। अब घर बनाएको जस्तो मिठो त हुन्न, मलाई फेरि घरै बनाएको मिठो लाग्छ यो फ्रेस फुडहरूको। तर हेरौँ, मलाई फेरि कस्तो यो ब्लडको कस्तो कमी भएको थियो नि मेरो जबपछि चाहिँ यो हातहरू पनि पुरा सेतै सेतै भएको, त्यो भएर खानु भनेर खालि अरू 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 कुराहरू खान भन्दा कहिलेकाहीँ फ्रुटको जुस पनि खान्न भनेर हेरौँ अब कस्तो हुन्छ टेस्ट। रेडवाला ड्रागन फ्रुट भनेको व्हाइटवाला ड्रागन, खास रेडवाला खान मन लागेर पो र खुन बढाउँछ भनेर यसले के बढाउँछ अब थाहा छैन मलाई, सेतोले के बढाउँछ। अब मिठो त मिठो रहेछ, सुगर मिसाउँदो रहेछ नि यहाँ, कस्तो गुलियो छ, कस्तो गुलियो त हुन्न त। फेरि पनि हामीले सपिङ गरिसकेको छौँ। यहाँ दिदीले फेरि टी सर्ट किन्नु भयो, आउनुभयो अहिले आउँदाखेरि पसौँला। अघि मलाई त एउटा कस्तो अफ सोल्डर टी सर्ट मन परेको त्यही हेर्न जाऊँ फेरि भनेर हो। राख्नु त झोलामा। हाम्रो सपिङहरू हुँदैछ है साथीहरू, हुँदैछ। मन पर्यो भने त किनिहाल्छौँ कि, मन पर्न पर्यो, मन परेपछि त कसो कसो किन्नै पर्छ मलाई फेरि। तर त्यहाँ अघि हामी गएको पसलमा चाहिँ ठ्याक्क मिलाएर पाइयो के।
त्यही भएर लिगिहाल्यौँ। यहाँ पनि पाउँछ नि, हेर्नु त। ए अफ सोल्डर टी सर्ट पनि रहेछ। आउनु त, यहाँ पनि रहेछ अफ सोल्डर टी सर्ट, हेर्न पर्छ। साथीहरू अहिले चाहिँ हामी अब घर जान्छौँ होला सायद। सपिङ गर्यो एकदमै धेरै। फेरि पनि टी सर्ट किनेँ क्या मैले, व्हाइटमा रेड कलर प्रिन्ट गरेको। जति यसो हेरो उसो गरो तर सिम्पलै टी सर्ट मनपर्छ के। हल्का यहाँ अगाडि चाहिँ प्रिन्टहरू राम्रो भएको भएर मैले किनेँ। झोला त भरिदियो फाइनल्ली। अहिले चाहिँ यहाँ अक्टोपसमा पैसा हाल्नुपर्ने हुन्छ भाडा, किनभने मेरो अक्टोपसमा पैसा भ्याइदियो कि। त्यहाँ दिदीले मलाई पैसा दिनुहुन्छ। साथीहरू
छैन।
एकदमै थके लाग्यो, एकदमै खुट्टा दुख्यो मेरो, किन हो एक त मेरो प्रब्लम छ खुट्टामा, त्यही माथि यत्रो धेरै हिँडेँ त्यही भएर अझै $20 पुगेन नि माया, $50 हाल्छु भनेको, अघिको मेरो एक्स्ट्रा पैसा काटेको थिएँ। चिकन खाएर भोक लाग्छ तर म यो खाना खाँदैन आज। म अब डाइटिङमा बस्छु, म अलिकति मोटाइसकेँ साथीहरू।
छ त साथीहरू छैन।
अहिले चाहिँ हामी एमटिआरमा छौँ। अब हामी जोर्डन जान्छौँ, मेरो दिदीको काम छ अरे जोर्डनमा, सो हामी जोर्डन गएर अब घर जानेवाला छौँ। ओके, पाकिस्तानमा एकदमै थके लाग्छ तर के गर्ने, काम छ जोर्डनमा, त्यही भएर हामी जोर्डन जान्छौँ फर्स्ट। अनि यहाँ दिदी हुन्छ। अहिले चाहिँ हामी जोर्डन आइसक्यौँ। अब यहाँ दिदीको काम सकाएर हामी घर फर्किनेवाला छौँ। कपाल थके लाग्यो, एकदमै थके लाग्यो कि यहाँ आउन काम नभएको भए आउँथेन, आउने पनि काम भइरहेको छु। अहिले चाहिँ हामी घरतिर आइसकेको छौँ। अनि मलाई यस्तो धेरै यो बसमा रिङ्गटा लाग्यो, बमिट आउन लाग्छ। यहाँ आइसकेको छ साथीहरू। अनि आजको भिडियो यस्तै भयो, जस्तो भए पनि हेरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला। आजको लागि